आज गणतन्त्र दिवस मनाउनु भएन,
गणतन्त्र भन्नु न।
किन त्यस्तो नभन्नु न।
होइन, यो गणतन्त्र नै हो कि यो गणतन्त्र भनिन्छ। गणतन्त्र मैले किन मनाउने? मनाउनु पर्नेले त मनायो नि त। जस्तो यो मुलुक निर्माण पृथ्वीनारायण शाहले गर्दाखेरि मुलुक निर्माण गर्नुभन्दा अगाडि त सेना निर्माण गरे हो नि त पृथ्वीनारायण शाहले। सेनाले बनायो त गणतन्त्र, देख्नु भएन?
नेपाल एकीकरण गर्नका लागि, नेपालको रक्षा गर्नका लागि ब्रिटिसबाट, त्यसका लागि सेनाको निर्माण गरे।
त्यही सेना निर्माण पहिले भयो अनि मुलुक निर्माण भयो नि त। अनि यो सेनाले चाहिँ त्यो विरासत हान्थ्यो त,
तपाईँले भनेको अर्थ चाहिँ सेनाले भव्यताका साथ गणतन्त्र दिवस मनाउँदैछ, यो बेइज्जत भयो भन्न खोजेको, बेइज्जत भयो भन्न खोजेको तपाईँले।
मनाइराखेको छ। बेइज्जत भयो, सिङ्गो राष्ट्रको बेइज्जत भयो। सेनाले देशको चाहिँ बेइज्जत गर्यो।
देशको बेइज्जत गर्ने काम त सेनाले किन गर्छ? नेपाली सेनाले
अब उनीहरूलाई अब गणतन्त्र लागेको छ नि त। गणतन्त्र लागिसके पछाडि त उसलाई के मतलब?
नेपाली सेनालाई नेपाल राष्ट्रको चिन्ता छैन तपाईँले भन्न खोजेको।
नेपाली सेना हो भन्ने प्रमाणित गर्नु पर्यो नि त।
के गरे प्रमाणित हुन्छ?
जस्तो मैले अघि पनि यहाँलाई निवेदन गरेँ, सेना पहिले निर्माण भयो, फेरि नेपाल राष्ट्रको इतिहास फेरि सत्ययुगदेखिको छ, त्यो छुट्टै छ, तर बिचमा हामी टुक्रियौँ नि त, होइन? त जसले मुलुक बनायो, मुलुक बनाउनुभन्दा अगाडि सेना निर्माण गर्यो, अनि त्यो जुन संस्थाले सेना निर्माण गर्यो त्यही चाहिँ नि तपाईँको चाहिँ नि संस्थाप्रति नै तपाईँको चाहिँ उत्तरदायित्व भएन नि त।
तपाईँले घुमाएर अभिभावकको सम्मान भएन, राज संस्था जोगाइदिन सकेन सेनाले भन्न खोजेको
अनि यो मैले के दायाँमा घुमाएर कुरो गरेकै छैन, प्रश्न कुरो। जब तपाईँको चाहिँ नि शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको शिर मानिन्छ होइन, तपाईँ आफ्नो शिर जोगाउन सक्नुहुन्न अनि बाँकी अङ्गको तपाईँले के हिसाब किताबको कुरै भएन नि।
भनेपछि नेपाली सेना लाचार बन्यो तपाईँको भनाइ यही हो।
लाचार गति छाडे अब
गति त तपाईँहरूले पनि छाड्नुभयो भन्छन्।
कुन हिसाबले छाड्यौँ हामीले?
किन जुन व्यवस्था चाहिन्छ, जुन संस्था चाहिन्छ भनेर वकालत गर्दै हिँड्नु भएको छ, तर परिवर्तन केही छैन। पूर्व राजा ज्ञानेन्द्र शाह टसमस गरेको पनि छैन, कुनै प्रतिक्रिया दिएको पनि छैन, उहाँको केही पनि आएको छैन। दिनुपर्ने हो त तपाईँहरू यसरी बोल्नु भएको छ, कराउनु भएको छ,
होइन नि, यस्तो छ नि त, तपाईँहरू खालि जहीँ गयो जे गर्यो होइन, कुराकानी संवाद गर्यो, खालि चाहिँ राजाले केही गरेनन् केही गरेनन् केही गरेनन् भन्ने कुरो भयो। गरिदिनु पर्छ चाहिँ के प्रचण्डले होइन
बोल्नु पर्यो नि। आफ्नो विचार के हो भन्ने कुरा त आफ्नो विचार त सम्प्रेषण गर्नु पर्यो नि।
हो, यही फरक छ।
आज तपाईँहरू कराउनु भएको छ हो, तपाईँहरू राज संस्था चाहिन्छ भनेर भनिरहनु भएको छ। त्यो भनिरहँदाखेरि हो मलाई पनि व्यवस्था सञ्चालन गर्ने चाहना छ भनेर भनिदिए आनन्द, होइन भने चाहना छैन भनिदिए, तपाईँहरू कराउनु पर्ने आनन्द, न राजालाई चाहनै रहन्छ भने।
तपाईँ होइन सञ्चार क्षेत्रमा हुनुहुन्छ तर अपडेट हुनुहुँदो रहेन रहेछ, बिचबिचमा आछन्, पटक पटक आछन् होइन। तर एउटा कुरो के हो भने जस्तो
तपाईँले प्रजातन्त्र दिवसको शुभकामनालाई भन्न खोज्नु भएको हो, त्यो त मैले बुझ्छु।
होइन, सुन्नु न, आउँछन् कि फरक यति हो नेता र राजामा। नेतालाई चाहिँ तातै खाउँ जलिमरौँ भइहाल्छ होइन, तुरुन्तै के लुटी ल्यायो भुटी खायो भने। राजामा त्यस्तो हुँदैन कि, राजामा धैर्य त चाहिन्छ, त्यसै राजा भनिएको होइन नि त।
यो गणतन्त्र दिवसले केही गर्ला त? यो व्यवस्था सञ्चालन
गरिरहेछ नि त। जस्तो सुन्नु न, आजै तपाईँको तारा एयरलाइन्सको चाहिँ जहाज होइन दुर्घटनामा पऱ्यो नि त, पर्नु पर्छ यो व्यवस्था, तर अनाहकमा चाहिँ तपाईँको चाहिँ नि निर्दोष नागरिकहरूले चाहिँ अब हेर्नुहोस् त,
ढल्नुपर्ने व्यवस्था थियो,
ढल्नु पर्छ चाहिँ व्यवस्था, यो गणतन्त्र दुर्घटना पर्नु पर्छ चाहिँ यो हो नि त। तर आज के भयो, तपाईँको चाहिँ तारा एयरलाइन्सको जहाज चाहिँ दुर्घटनामा पऱ्यो कि। भगवान्सँग प्रार्थना गरौँ सबै सकुशल रहौँ।
ढल्नुपर्ने व्यवस्था थियो,
र सुनेअनुसार त्यहाँ पाइलटको चाहिँ नि फोन चाहिँ त्यो लागिरहेछ अरे कि,
घन्टी गइरहेको छ भन्ने छ।
रिङ्गाइरहेछ होइन। कामना गरौँ सबै चाहिँ सकुशल होइन, हामीले भेट्न पाऊँ देख्न पाऊँ,
सबै नेपाली नागरिकहरू सकुशल हो, त्यो त सबैको शुभकामना।
है स्वदेशी विदेशी सबैजना।
केही वैदेशिक यात्रुहरू पनि थिए भने।
हजुर
यो त भयो गणतन्त्रको प्रसङ्ग। अब आज बजेट आउँदैछ,
भट्याउँदैछ।
राज्य सञ्चालन गर्ने भोलिको नीति तथा कार्यक्रम अनुसार आज बजेट आउँदैछ। नेपालीको टाउकोमा 63,000 ऋण छ, बढेछ त्यो 60बाट 63 भएछ।
यो चाहिँ तपाईँको गत महिनासम्मको तथ्याङ्क। अब यो जेठ र असारको चाहिँ तपाईँको चाहिँ जोड्ने हो भनेदेखि 70 जति पुरै पुगिहाल्छौँ हामी।
मासिक रूपमा त्यति धेरै ऋण,
अहिले त्यो थपिन्छ, त्यो डाटा त अघिल्लो महिनाको चाहिँ ल्याएको हुन्छ नि त यिनीहरूले, कुरा बुझ्नु भएन
20-50 रुपियाँको फरक पर्ला, 100 रुपियाँको फरक पर्ला, त्यसरी हजारौँको डिफ्रेन्स त कसरी पर्छ?
होइन? पारिदिन्छ नि त, गर्नुहुन्छ कि हङ्ग्राले पाङ्रा निले जस्तो कपलक निल्ने चाहिँ बानी थाहा छैन तपाईँलाई। बजेट अब चाहिँ आयो, नीति तथा कार्यक्रमका दोहोरी पनि सुन्यौँ हामीले। र बजेट सम्बन्धी मलाई खासै चाहिँ प्रतिक्रिया केही दिन जरुरी छ जस्तो चाहिँ लाग्दैन। किन भन्दाखेरि यो पोहोर पनि आएकै हो, परार पनि आएकै हो, होइन?
यो निरन्तर प्रक्रिया हो, प्रक्रिया अनुसार गयो,
तपाईँको उही केटाकेटी आयो, गुलेली खेलायो, मट्याङ्ग्राको नाच मात्रै हो यो। र तपाईँले चाहिँ विचार गर्नुहोस् न, जुन जुन क्षेत्रमा यिनीहरूले जति जति चाहिँ बजेट विनियोजन गरेका हुन्छन्, मलाई काहीँ ल झुक्किएर त काहीँ होला नि त, 10% चाहिँ उपलब्धि हासिल गरेको कुनै छ त त्यो एउटा निकाय मलाई देखाइदिनुहोस् त।
उपलब्धि छैन, खर्च मात्रै।
होइन, देखाइदिनु त काहीँ छन् भने कि मै पो चाहिँ उस्तो हो कि जसको पनि विरोध गर्छ खनालले भन्छन्, समर्थन गरिदिने ठाउँ खोजिदिनुहोस्।
यत्रो व्यवस्था चलिरहेछ, यत्रो सिस्टम चलिरहेछ, यही बजेटका कारणले त चलिरहेछ, यही नीति तथा कार्यक्रमका कारणले चलिरहेछ,
तपाईँ होइन त्यो उनीहरूलाई चलेको छ त, तपाईँ हामीलाई कहाँ चलेको छ?
नागरिकलाई चलेन।
अनि त्यसै 63 पुग्छ भने
कर्मचारीहरूको तलब बढिरहेछ, वृद्ध भत्ता बढेको छ, सेवा सुविधाहरू अन्य बढेको छ,
होइन, सुन्नु न। अनि त्यो सेवा सुविधा बढेको छ, बढाएका छन् होइन, सारा गरेका छन् नि त, त्यो तपाईँ हाम्रो लागि गरेका छन् त भने
निजी स्वार्थका कारण
त उनीहरूका स्वार्थका लागि गर्छन्। चुनाव आउँदैछ फेरि होइन, व्यस्त रह्यो भने त आउने हो नि त, त्यही चुनावमा पनि अब चाहिन्छ। हेर त, स्थानीय निकायको निर्वाचन सकिन साथ फ्याट्टै चाहिँ इन्धनको मूल्य बढायो,
चुनाव खर्च उठाएको।
उठाउनु परेन
यसरी राज्य लुट्न पाइन्छ त साँच्चीकै? लुटेकै हो भने
होइन। पशुपति शर्माले त्यसै गीत गाउँछन्, लुट्न सके लुट, कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। त्यो छ नि त अवस्था
तपाईँको भनाइमा त बजेट पनि लुटतन्त्रको एउटा प्रक्रिया मात्रै भयो।
होइन। अब हाम्रो मुलुकको चाहिँ जे जति बजेट छ त्योभन्दा धेरै त हामीलाई चाहिँ वैदेशिक ऋण छ नि त। अनि समृद्धिका कुरा गर्न सुहाउँछ त यिनीहरूलाई? ल बताइदिनुहोस् मलाई,
बजेटसित सँगसँगै अर्को एउटा विषय पनि गयो संसदमा, होइन, यौन दुराचारसँग सम्बन्धित मुद्दा, हदम्याद सम्बन्धी मुद्दा, यो विषयमा पनि यो विधेयक पनि गइरहेछ।
भन्नुहोस्। होइन, संसद सचिवालयमा दर्ता गराए होइन। यो चाहिँ के हो भन्दाखेरि जो व्यक्तिलाई तपाईँको चाहिँ फसाउनु छ, सडाउनु छ नि, त्यसको निमित्त बनाइएको।
किन पीडितले न्याय पाउनु पर्दैन?
पीडितलाई मैले न्याय पाउनु हुँदैन भनेको छु र।
एउटा बालिका 10 वर्षको उमेरमा बलात्कृत हुन्छ, ऊ बोल्न सक्दिन, उसले समाजमा भन्न सक्दिन,
तपाईँ सुन्नु न, तपाईँ 10 वर्षको बालिका भन्नुहुन्छ, 3 महिना शिशु छोडेको छैन तपाईँको पिसाचहरूले।
अनि कारवाही त गर्नु पर्यो नि त। यो विधेयक त सही हो नि त।
अनि मैले के नगरौँ भनेको छु र? दोषी र प्रमाणका आधारमा होइन, जस्तो एउटा निश्चित उमेरभन्दा घटिकालाई चाहिँ त्यसरी चाहिँ प्रहरीको भाषामा जग्गा भन्छ कि कानुनको भाषामा, त्यस्तो जबरजस्ती चाहिँ करनी गर्नेहरूलाई चाहिँ झुन्ड्याए पनि हुन्छ। यसमा मेरो चाहिँ आपत्तिको विषय होइन। तर तपाईँ कति वर्ष पुग्नुभयो? लगभग 28 वर्ष पुग्नुभयो होइन।
म 28।
तपाईँलाई राज्यले नि फसाउने चाहिँ अब चाहिँ के भयो त भन्दाखेरि योजना बनायो भने अब के गरिदिनु पऱ्यो त, कुनै महिलालाई उनीहरूले चाहिँ अगाडि ल्याउँछन्, मलाई 30 वर्ष अगाडि मलाई फलानाले चाहिँ बलात्कार गर्यो, तपाईँ जन्मिनुभन्दा 2 वर्ष अगाडि तपाईँले चाहिँ बलात्कार गरेर यो धरतीमा चाहिँ पाइला टेक्नुभयो, गर्नुहुन्छ कि
अनि न्याय त मर्छ नि त फेरि।
न्याय त तपाईँलाई चाहिँ न्याय भयो कि भएन त? त्यसो भए जन्मिनुभन्दा अगाडि तपाईँले
यो त अपवाद हो, कसैलाई फसाउनु यो त नियतवश गरिने कुरा हो नि त।
जस्तो सुन्नु न, एमसिसीकै टेबल नगर्दाखेरि चाहिँ सभामुखलाई चाहिँ महरालाई फसाएको होइन र। अब यहाँनिर तपाईँको के छ भन्दाखेरि एक किसिमका चाहिँ नि पीडाहरू के, जस्तो मोहन लामा रुम्बा नाम सुन्नुभयो होला, उहाँ प्रकाण्ड विद्वान हुनुहुन्छ, अध्येता हुनुहुन्छ, उहाँको पनि पीडा छ है। सिन्धुपाल्चोकतिरको एकजना कसैलाई उहाँले 5 लाख रुपियाँ चाहिँ होइन सापट दिनुभएको छ, तिरिहाल्छु भनेर चाहिँ भन्यो, विश्वासले दिनुभएछ, ऊ तिर्दैन पैसा, अब उल्टै थर्काउँदो रहेछ। तँलाई मैले त्यो तँसँग पैसा लिएको के प्रमाण छ? प्रमाण त छैन। लिखितमका अगाडि बकितमको केही लाग्दैन भन्ने एउटा भनाइ थियो नि, तर यहाँ त अब त्यो पनि लाग्ने भयो, प्रमाणै चाहिँदैन। रिस उठ्यो तपाईँ त
त्यो गर्ने नियतवश गर्नेहरूले त आज पनि गरेकै छन् नि।
होइन। यो त अब कानुनी रूपमा जस्तो हत्या, सुन्नु न होइन,
कमसेकम पीडितलाई न्याय दिनका लागि भनेर होला नि त संसदमा यो विधेयक लिएर गएको त।
तपाईँले अझै मेरो कुरो बुझ्नु, पीडितलाई त तपाईँको चाहिँ न्याय दिनुपर्छ नि, पीडकलाई त जहिले पनि कारवाही गर्नुपर्छ, कानुनी दायराबाट उम्किन पाउँदैन।
अनि त्यही कारबाही कानुनी दायराबाट
सुन्नु न, तर होइन यो सुन्नु न, कहाँ तपाईँको चाहिँ भने त मैले तपाईँ जन्मिनुभन्दा चाहिँ तपाईँको 2 वर्ष अगाडि 5 वर्ष अगाडि चाहिँ बलात्कार गरौँ भनेर तपाईँ आरोप लाउन सक्छ?
के गर्नु पर्थ्यो त? गर्न चाहिँ के पर्थ्यो त भन्नु नि त?
दोषी र प्रमाणका आधारमा कसैले कसैलाई बलात्कार गरेको छ भने बलात्कारीलाई हदैसम्मको कारवाही हुनुपर्छ।
कहिलेसम्म?
कस्तो कहिलेसम्म
हदम्याद त हुन्छ नि त, एउटा पिरियड त हुन्छ नि त।
है त्यो चाहिँ तपाईँको चाहिँ भने नि मैले अघि। अब त्यसो हो भनेदेखि
प्रमाणका आधारमा 50 वर्ष पछाडि पनि कारबाही हुनुपर्छ, प्रमाण छैन।
हुनुपर्छ।
5 दिन पछाडि पनि हुनुहुन्न।
अब यहाँ त भनिदियो भनेदेखि तुरन्तै चाहिँ तपाईँको पूर्वपक्षमा लगिदिइहाल्छ नि, कहाँबाट हुन्छ?
तपाईँको भनाइ त्यही हो,
सुन्नु न, अब प्रमाण छैन भन्छ। अब यस्ता पीडित कति होला? पुरुष पीडितहरूको बारेमा चाहिँ कसले आवाज उठाउने? यो अहिले महिला अधिकार कर्मी भनाउँदाहरू छन् नि, यिनीहरूको चाहिँ तपाईँको चाहिँ कहाँबाट राज्यले चाहिँ छानबिन गर्छ? राज्य नै अब फेरि हाम्रो पक्षमा छैन नि त, राज्यमा बस्नेहरू। अनि यो चाहिँ
महिलालाई न्याय खोइ भनेर भन्दा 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 नेपालमा पुरुषलाई न्याय खोइ भनेर भन्ने परिस्थिति आयो है।
यहाँ छ नि त, शान्तिमानजी उहाँ एउटा राम्रो कानुन व्यवसायी हुनुहुन्छ, उहाँलाई पनि पीडा भएछ। त्यहाँ थापाथलीदेखि माथितिरपट्टि यसो कफी सपमा कफी खाँदै हुनुहुन्थ्यो अरे। सर एउटा गाडीमा आएछन् कि एउटा ड्रेस लगाएर परेड खेल्न थालेछन् त्यहाँ झर्ने बित्तिकै। अनि एक्कासी देखाएर पुरुष देख्ने बित्तिकै त बलात्कारी होस् भनेर भनिदिएछन् कि। त्यो कहाँबाट सञ्चालित हुने यिनीहरू? जुन देशमा तपाईँको चाहिने यो कम्युनिस्टका क्रान्ति छिर्छन् है, अनि क्रिस्चियनका चाहिँ तपाईँका चाहिँ धर्म प्रचार हुन थाल्छन्, अनि जहाँ चाहिँ अधिकार कर्मीहरूका चाहिँ पसल लाग्छन् नि, त्यो देश सिद्धियो कि भएको त्यही
एनजिओ आइएनजीको नाममा, अधिकार कर्मीको नाममा
हो नि। तपाईँको चाहिँ नि 62-63 को आन्दोलन सबै धेरै जसो यस्तै थिए नि त टपटुयाहरू, जसलाई चाहिँ हामीले समाजका अगुवा भन्थ्यौँ, धमिरा त तिनीहरू हुन्
सकायो देश।
हो नि। अब तपाईँले अघि बजेटको जुन प्रसङ्ग गर्दै हुनुहुन्थ्यो होइन, एउटा सम्भावना मैले देखेको छु। बजेट पछाडिदेखि अर्को खेल सुरु हुँदैछ,
के हुन्छ?
सरकार ढल्दैछ, सरकार ढल्छ,
ढल्छ, ढल्छ, गठबन्धन टुट्छ।
सरकार ढल्छ। गठबन्धन अस्थायी हो, मैले पहिले नै भनिदिइहालेँ।
किन अब भरतपुरमा रेणु दाहालले जितिहाल्नुभयो, प्रचण्डजीले अब
किन पहिले चाहिँ जिते होइन र रेणुले
होइन नजिते पार दुर्घटना हुनसक्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो नि त।
होइन, दुर्घटना त अब जिते पनि हुने हो, नजिते पनि हुने नै हो नि, यस्तो टर्दैन।
अब त टर्यो होला नि त दुर्घटना।
आफ्ना स्वविवेकले चल्ने थिए भनेदेखि केही न केही म्यानेजर यिनीहरूले मिलाउँथे। यी कुनै पनि तपाईँको चाहिँ नेता भनिएकाहरू आफ्नो विवेक प्रयोग गरेर चलेकै होइन। यी विशुद्ध चाहिँ तपाईँको बुख्याचा हुन् र यी बुख्याचाहरूले चाहिँ एउटा बुख्याचाको सरकार अब ढल्छ र अर्को बुख्या
तपाईँले नयाँ खुलासा गर्दै हुनुहुन्छ है, स्रोत कतिको भर पर्दो छ
होइन, त्यो जथाभावी बोल्न मिल्दैन नि त। र मैले पाएको सूचना अनुसार तपाईँको के छ भन्दाखेरि यो आजित भएका छन् कि मतदाताहरू पनि नेताहरू पनि यो सङ्घीयताले खत्तमै पार्यो, धान्न सकिएन होइन।
त्यो त काठमाडौँकै परिणामले देखायो।
होइन, अब यो धरानमा पनि देख्नु पर्ला नि त होइन।
धरानमा, काठमाडौँमा,
अब के भएको छ भन्दाखेरि तपाईँको चाहिँ सङ्घीयता सकिएन, धान्न सकिएन।
जनकपुरमा
किनभने सङ्घीयता धान्नकै लागि पनि ऋण मात्रै लिनुपर्ने हो, ऋणको भारी तपाईँ हामीले नै बोक्नुपर्ने हो। त्यसो हुँदाखेरि चाहिँ सङ्घीयता र यो धर्मनिरपेक्षता चाहिँ खारेज गरौँ भन्ने हिसाबले मोटामोटी चाहिँ नि एउटा सहमति जस्तो भएको छ। त्यसको लागि को छ त उपयुक्त पात्र भन्दाखेरि विगतमा चाहिँ नि तपाईँको चाहिँ केपी शर्मा ओलीका अभिव्यक्ति सुन्नुभएको थियो
आरोप पनि छ उनीमाथि, यसले राजा फर्काउँछ भन्ने।
होइन, ओलीले राजा फर्काउँछ भनेर म चाहिँ पत्याउँदैन, तर दुईटा सुन्नु, दुईटा
नाइ भनेको कारण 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 भन्दैछु म, कसैले टिपेर ल्याउने होइन कि कारण भन्दैछु।
भन्नु त
ओलीले राजा फर्काउँछन् भनेर कारण चाहिँ ओलीलाई बनाउने भन्ने।
ए होइन त्यो होइन। जस्तो यिनले नै के भनेको थिए भनेदेखि ओलीको कुरा गर्दैछु, तराई केन्द्रित दलका नेताहरू उनको निवासमा पुग्दाखेरि समग्र मधेस एक प्रदेश भनिन्थ्यो नि त होइन। त्यसरी मेरो घरको चाहिँ आँगन पनि सम्म छ, यो पनि मधेस प्रदेशमा गाभ्ने हो त भन्ने चाहिँ एउटा ठाडो जवाफ थियो नि। र अर्को बैलगाडाको कुरो पनि छ, अमेरिका पुगिँदैन होइन गणतन्त्रको कुरो गर्दा। र धर्मनिरपेक्षताको बारेमा नि केपी शर्मा ओलीले काहीँ अभिव्यक्ति दिएको मलाई थाहा छैन। त्यसो हुनाले अब घाँडो भयो कि यो। अब सुरुमा सङ्घीयता खारेजी एक किसिमले चाहिँ तपाईँको ओली
त्यत्रो जनआन्दोलन गरेर लिएर आएको व्यवस्था घाँडो हो।
गराएर, गरेर होइन गराएर, गरेर होइन गराएर। अब सङ्घीयताको खारेजी सुन्नु न, सङ्घीयताको खारेजी सँगसँगै ओलीको लोकप्रियता भत्तै बढ्छ।
ती वीर शहीदहरू छन्। संहिता खारेज हुन्छ
त्यही प्रयोजनको लागि ओलीलाई प्रधानमन्त्री बनाइँदैछ।
अब यस पछाडि।
अनि त्यस पछाडि चाहिँ तर रसाकसीमा त प्रचण्ड र तपाईँको माधव नेपाल पनि लागेकै छन्, हुनुपर्छ हामी पनि भन्ने हिसाबले। जस्तो मैले चाहिँ 5-7
माधव नेपालको त बरु ल सङ्ख्यागत रूप हिसाबमा अलिकति शक्ति नपुग्ला।
होइन शक्ति पुग्नै पर्दैन भने यो व्यवस्थामा पुग्नुपर्छ र। हिजो चाहिँ नि 18-19 सिट ल्याएका चाहिँ राप्रपाका चाहिँ दुइटै चाहिँ मण्डलीहरूलाई पालै पालो चाहिँ कङ्ग्रेसले थापा चेप्ने, यता एमाले चाहिँ चेपे होइन र छन्। सङ्ख्या ठुलो सानोको कुरो भएन के भने तपाईँको एकनाथ ढकाल भन्ने अर्को एउटा पादरी छ नि, परिवार दल भन्ने, त्यो पादरी नै तपाईँको खिलराजका ठाउँमा चाहिँ प्राइम मिनिस्टर भइसकेको थियो।
अलिक बढी विवाद हुन्छ भनेर चाहिँ खिलराज ल्याएको हो कि। ओलीलाई अब यो दुईवटा प्रयोजनको लागि चाहिँ नि प्राइम मिनिस्टर चाहिँ अब सम्भवतः बन्छन् नै होइन।
कति महिनामा?
होइन, यो पर्सिदेखि नै सुरु भइहाल्छ अब यो।
2-4 दिनमा
तपाईँ हामीले देख्न सुन्न पाउँछौँ। र त्यो दुईवटा जस्तो सङ्घीयता र तपाईँको धर्मनिरपेक्षता ओलीको पहलमा खारेजी भयो भने अब हिजो त तैँले बोलेको थिइस् नि त गणतन्त्रको विरुद्धमा, त्यो पनि खारेजीको चाहिँ हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ, नत्र फेरि सहज हिसाबले भयो भने ठिक होला, नत्र यहाँ ठुलै एउटा क्रान्तिको चाहिँ मैले सम्भावना देखेको छु।
अब ठुलै क्रान्ति हुँदैछ।
हजुर,
अनि तपाईँले एउटा विषयमा बोलिरहनुहुन्थ्यो, निजगढ विमानस्थलको विषयमा, के हुँदैछ त्यहाँ अहिले?
निजगढको बारेमा चाहिँ यस्तो छ, यिनीहरूले दीर्घकालीन योजना होइन, त्यही त दीर्घकालीन योजना केही छैन, किनभने त्यहाँ त्यो जुन क्षेत्र जुन पहिले राजा महेन्द्रकै पालामा त्यो विभाजन गरिएको थियो नि त होइन, त्यो क्षेत्र पनि अतिक्रमणको बारेमा परेको छ कि।
मैले अपडेट सोधेको तपाईँसँग,
जस्तो अब अहिले जङ्गलै काट्ने भनिरहेको छ नि त यिनीहरू, जङ्गल किन काट्ने? त्यो चाहिँ तल जुन बस्ती छ बस्ती बरु उनीहरूलाई चाहिँ त्यहाँका जनतालाई चाहिँ राम्रो मुआब्जा दिएर पनि बनाउन सकिन्छ।
निजगढमा नै किन बनाउनु पर्यो भन्ने विवाद पनि छँदैछ कि
यस्तो छ नि त, जस्तो अन्तर्राष्ट्रिय विमानस्थल भनेर पोखरा लुम्बिनी भन्यो, यी चाहिँ नाम मात्रैका अन्तर्राष्ट्रिय हुन् कि अन्तर्राष्ट्रिय खानाका लागि।
खानाका लागि
अब एकपल्ट पाकिस्तानमा इन्डियन क्रिकेट टोली गएको थियो कि खेल्न, इमरान पठान जस्तो लाग्छ मलाई, उनले चाहिँ त्यो टेस्टमा ह्याट्रिकै गरेको थियो कि
इमरान खान।
लगातार बलमा तिनवटा बलमा तिनजना चाहिँ आउट भएको थियो खेलाडीहरू, पाकिस्तानी खेलाडी। त्यहाँ सोधिएको थियो कस्तो लाग्यो त नि इमरानको चाहिँ बलिङ भन्दाखेरि, यस्ता बलर त पाकिस्तानको चाहिँ गल्ली गल्लीमा भेटिन्छन् यो क्वालिटीका भन्थ्यो। त्यो उनीहरूको अब पहिल्यै होइन जन्मजात शत्रुता छ। अब यो जुन पोखरा लुम्बिनीमा भने जस्तो चाहिँ यो विकसित देशहरूका गल्ली गल्लीमा हुन्छन् कि यस्ता एयरपोर्ट होइन। अब रह्यो कुरो निजगढमै किन त भन्ने कुरो चाहिँ के हो भने भारतले हामीलाई चाहिँ नि एउटा मात्रै रुट दिएको छ, हवाई रुट। अब त लुम्बिनीमा पनि दिँदैन, पोखरामा पनि दिँदैन। अब त्यहाँ ल्यान्ड हुनु पऱ्यो भनेदेखि खर्च मात्रै हो नि त, खर्च हो 20-30% कमिसन खान पायो भइगयो नि यिनीहरूलाई, खानादेखि बाहेक यिनीहरूले के जानेका छन्।
खर्च मात्रै हो
र इन्डियाले त्यो रुट मात्रै हो कि एउटा रुट दिएको छ।
निजगढको।
अब त्यहाँनिर चाहिँ कस्तो, मैले चाहिँ एउटा सुनेको कुरो तपाईँको चाहिँ प्रविधि विकास गरे छ रसियाले, जुन हामी चाहिँ तपाईँको के छ त भन्दाखेरि निर्यात चाहिँ खास केही पनि गर्न सकेका छैनौँ हामीले, बका 46देखि बन्द गराइदियो अरे। र आयात हुँदाखेरि पनि तपाईँको चाहिँ नि पानी जहाजबाट बन्दरगाह, भारतका विभिन्न बन्दरगाह हुँदै चाहिँ नि हामीले ल्याउने हो नि त होइन। त्यसको ठाउँमा चाहिँ अहिले प्रविधिको उच्चतम विकास के भएछ भने हाम्रै जस्तै भूपरिवेष्टित राष्ट्रलाई लक्षित गरेर रसियाले चाहिँ नि एउटा जहाज चाहिँ बनाएर छ कि बनाउँदैछ, त्यो आउँछ निकट भविष्यमै। त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि 16देखि 18वटासम्म कन्टेनर जुन छ नि त्यो ठ्याक्कै चाहिँ लोड गरेर आइपुग्छ अब एयरपोर्टमै। त्यसको लागि चाहिँ नि एयरपोर्टको चाहिँ त्यो धावन मार्ग र चाहिँ चौडाइ पनि अलिक मजबुत हुनुपर्छ कि। त्यो भयो भने हामी त भारतसँग त निर्भरता हामीलाई चाहिएन नि त, हामीले त ल्याउने त्यो कुरो अब भारतले बुझेन होला त।
हामीसँग सामुद्रिक सीमा छैन, त्यो कारणले गर्दाखेरि
त्यसो भए हुनाले चाहिँ नि अब अस्ति ओलीको सरकार ढाल्न ओलीले नै भने अमेरिकाबाट मेल आएर अदालतले त्यसो गरो। सायद चाहिँ अब अहिलेका न्यायाधीश पनि अब चाहिँ भारतकै चाहिँ कोटाबाट नियुक्त भएको हुन् कि, किनभने यो त कोही न कोही कसैको खल्तीबाट टिपेर न्यायाधीश बनाइएका छन् यहाँ, फैसला चाहिँ उसको पक्षमा भयो भन्ने कुराहरू पनि चलिरहेका छन् कि
भनेपछि निजगढ विमानस्थल नबनोस् भन्ने प्रक्रिया
होइन। नबनोस् अहिले त्यही देखियो नि त।
भन्ने पक्षमा भारत छ। नेपालले आफूले आफ्नै तरिकाले आयात गर्दा होस् या निर्यात गर्दा होस् गर्न नपाओस् नसकोस् भन्ने ध्येय हो।
तपाईँको गलैँचा नै हामीले चाहिँ जर्मन तथा युरोपका विभिन्न चाहिँ तपाईँको चाहिँ होइन देशहरूमा चाहिँ निर्यात कति धनी भएको थियौँ हामी, हुनै दिँदैन।
अहिले उत्पादन छैन।
तपाईँले उत्पादन त कहाँबाट होस् त, उत्पादन गर्ने चाहिँ तपाईँको चाहिँ पाखुराहरू चाहिँ साउदीतिर भेडा धपाउँदै हिँड्नु परेको छ त। तपाईँले पूर्व अध्यक्ष तपाईँको चाहिँ नि उद्योग वाणिज्य सङ्घका चण्डीराज ढकालको नाम सुन्नु भएको छ? भद्रपुरमा उहाँको विशाल गार्मेन्ट थियो, तर बङ्गलादेशको तुलनामा अलिक सानै हो, तर पनि त्यहाँ त तपाईँको चाहिँ मेलै लाग्थ्यो नि त। जस्तो त्यहाँका श्रमिकहरू चाहिँ आउने जाने क्रममा एकदम तपाईँको जुलुसै हुन्थ्यो कि भने त्यति धेरैले रोजगारी पाएको थिए। त्यो पनि बन्द गराइदिए यो अपराधीहरूले।
चण्डीराज ढकाल अहिले पनि भन्नुहुन्छ यदि चाहिँ नि त्यति गर्ने हो भनेदेखि यो जुन अहिले हामीलाई चाहिँ नि वैदेशिक चाहिँ मुद्रा जुन सञ्चित घटिराखेको छ त्यसमा म टेवा पुर्याउँथेँ भनिरहेको छ चण्डीराज ढकाल। भने यस्ता उद्योगीहरू कति होलान् भन्नु न, त्यही बन्द गराइदिने।
जसले अन्तर्राष्ट्रिय व्यापारहरू गर्न सक्छन् उत्पादन गरेर।
अब त्यो त निमटिहाल्ने नि। अनि यही निमटिहाल्ने जनता चाहिँ मरुन्, देश चाहिँ ऋणमा जाकियोस् भनेर अहोरात्र चाहिँ त्यही उद्योग गरिरहने अपराधीहरूका पक्षमा नेपाली जनता छन्। अनि तपाईँ भन्नुहुन्छ राजाले केही गरेनन्।
अब यो परिस्थितिमा हामी अन्त्यमा छौँ। अब यो परिस्थितिमा गर्नुपर्ने के र हुनुपर्ने के र अब हुन्छ के, तपाईँले देखेको दूरदर्शिताको आधारमा हुन्छ के त्यो बताउनुहोस्।
मैले भनेको चाहिँ अघि जुन तपाईँलाई भने नि, सङ्घीयता र धर्मनिरपेक्षता ओलीको हो नि, हो
हामी फरक फरक प्रकृतिका कुरा गऱ्यौँ, हामी गणतन्त्रको कुरा गऱ्यौँ, व्यवस्थाको कुरा गऱ्यौँ, जुन बजेटका कुराहरू गऱ्यौँ, अनि हामी एउटा व्यक्तिगत अधिकारका कुराहरू गऱ्यौँ र अर्को निजगढ विमानस्थल। यो तिनवटा चिजको कनेक्सन छ।
होइन, त्यही त यी सबैमा राजा जोडिन्छन्। राजा आफू हुँदाखेरि नि वैदेशिक चाहिँ तपाईँको हस्तक्षेप पनि यो छैन चरणमा त थिएन नि त है। उद्योग धन्दाकै कुरा गर्नुभयो तपाईँले, सबै कुरा राजाकै पालामा थिए, आखिर के अहिले छन् त कहीँ? र व्यवस्थाको जुन कुरो गर्नुभयो तपाईँले, पहिलो चरणमा सङ्घीयता र धर्मनिरपेक्षता चट हुनासाथ अनि गणतन्त्रको चाहिँ प्रश्न उठ्छ। र केपी ओलीप्रति चाहिँ अहिले निकै राजावादीहरू चाहिँ भर परेका छन्। म चाहिँ आजसम्म गरौँ, भर चाहिँ नपरौँ है, होइन?
भर चाहिँ नपरौँ,
किनभनेदेखि भर पर्ने त मैले ठाउँै देख्दिनँ नि त। मेरो चाहिँ कस्तो बानी भयो भनेदेखि यिनीहरू बोलेका कुरामा त म फिटिकै विश्वास गर्दिनँ। परिणाम रिजल्ट दिएँ भनेदेखि चाहिँ ओहो ल धन्यवाद है, म चाहिँ गलत रहेछु तिमी ठिक रहेछौ नि त भनेर अनि चाहिँ भन्ने हो नि त। र त्यस पछाडि भनेको तपाईँको जुन व्यवस्थामाथि प्रश्न चिन्ह खडा भइसकेको छ नि त, व्यवस्था नै तपाईँको चाहिँ जाने एउटा सम्भावना मैले देखेँ। र त्यस पछाडि भनेको त के गर्ने त भन्ने कुरो हुन्छ नि। अनि चाहिँ सबैले के हिजोका आफ्ना गल्ती चाहिँ स्वीकार गरेर एग्रिमेन्ट भनेको के त भन्दाखेरि 47 सालको संविधान
विकल्प त्यही हो।
त्यहाँ हो। अनि त्यस पछाडि अहिले नबोलौँ है।
तपाईँले भन्दै आइरहनु भएको छ,
र त्यस पछाडि भनेको छन् अन्य कुराहरू है। त्यो
त्यो सायद दर्शकहरूले बुझ्नु पनि भयो, तपाईँले भन्दै आइरहेको समय त्योभन्दा पछाडिको स्टेप के हो भन्ने चाहिँ।
लगभग लगभग यति मैले हिन्ट्स दिएपछि बुझ्नुहुन्छ।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।